हजुरलाई फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आयुषमा सन्चै हुनुहुन्छ र? हामी पनि ठिकै नै फाइन छौँ। Good morning. मैले चाहिँ मेरो आमाको फोटो बनाउन दिएको छ, तर हिजो दिएको हो नि त मैले बनाएर। अरू फोटोहरू पनि धुलाउन दिने भनेको थिएँ। एउटा धुलाउनेको फोटोको 30 रुपियाँ, अनि मैले धुलाउन दिएन, पैसा थिएन मसँग। अनि यत्रिको फोटो बनाउन दिएको छ मैले मेरो आमाको पनि। मेरो आमाको फोटो चाहिँ त्यो के भन्छ नि, मेरो दिदीको छोरीलाई पक्रेको फोटो मात्रै छ कि मसँग, अरू फोटो नै छैन। मेरो आमाको फोटो नै छैन मसँग। अनि जेठी दिदीले पोस्ट गरेको हो कि हालेको हो कि भनेर हेरेको, पहिला हालेको थियो नि त, अनि रहेनछ फोटो। कहाँ जानु चाहियो? यसले मेरो यति धेरै प्राण खायो नि, पुरै छाडिदियो क्या। अनि मैले यता भात तरकारीहरू बनाइसकेँ, सोयाबिन र आलुको। अब बस्ने दुधु खानेहरू उसले अदुवा खान जाऊँ, आन्टीलाई सोध्दा जाऊ, गुड्डुलाई सोध्दा जाऊ, खै अदुवा कहाँ खान जाने भनेर। अनि हामीले पनि लगाउँला कि घर अलिकति मागेर गुड्डुसँग। ओके बुबु रे देख्यो, हेर यहाँ सुतेको बुबु भनेर। अदुवा आएर खनेको यति भयो, मामाले रोपेको अदुवा हो नि त। तर मैले खनेको ठाउँ पनि थोरै छ, फेरि कति धेरै रहेछ भन्नु होला फेरि। ऊ त्यहीँनिर मात्रै हो खनेको मैले, त्यति मात्रै। त्यो झेम्टा फाले, त्यो फालेको छ नि त्योदेखि यतै, अनि यो हरियोदेखि उतै, त्यति हो खनेको। कति धेरै फलेको रहेछ है अदुवा, कति धेरै चाहिँ रोप्नु भएको छ, कति सामानहरू छ रोपेको। तर नानीले स्याहारै गर्दैन, म अब मलाई मतलब छैन भन्छ कि, स्याहार्ने मान्छे नभएपछि मलाई के मतलब भन्छ। ए हेर न तोरी, यो साग हो, भाजी साग हो, तोरी भएको छ नि त पुरै पाकेर। अनि जौ पनि लगाउनु भएको रहेछ, यी जौ। अनि जौ पनि मलाई मतलब छैन, जेस नि होस् भन्छ। यतातिरै भाजी साग यस्तो भएको छ, पहिला कति राम्रो थियो। अनि लसुन प्याज, लसुन त उसले खाँदैन नि त, धेरै मतलब छैन भन्छ। प्याज पनि यस्तो भइसक्यो, केही मतलब छैन मलाई त भन्छ क्या। कस्तो राम्रो राम्रो भएको छ नि त, पुदिना झन् यस्तो राम्रो भएको छ है। आज जाँदाखेरि लगेर जाने हो मैले। सम्फू हेर फुलेर कस्तो भएको छ। उखु यहाँनिर कस्तो हो, यत्रो यत्रै थियो, कति धेरै। बिचरा खाने भनेर चाहिँ लगाउनु भएको हुँदा हो नि त, एउटा पनि खान पाउनु भएन कि। अनि यो उखु, यो एउटा डाँठ चाहिँ त्यहाँको लागि भनेर राखिदिएको, त्यहाँको चिनो हुन्छ भनेर। अरू चाहिँ कस्तो राम्रो जाग्नु लाग्यो नि त लगाएको। अनि अरू पनि छ यतातिरै, त्यो के अरे के भन्छ रामचना अनि केरोहरू छ यहाँ पनि। अरूको हो नि त, तर आफूले खनेर लगाउनु भएको थियो कि उता म। ए कस्तो राम्रो है, काम पिराउन आएको र कस्तो राम्रो फुल फुलेको है, हेर्नु न। यो वाला झन् कस्तो राम्रो है। ए भगवान्, यसले मेरो मुटु कलेजो खाएको ह। यो रातो झन् कस्तो राम्रो फुलेको है यसले। यो है कति राम्रो भएको है, कस्तो राम्रो भएको है। सानो त्यो पनि तरुल पनि लगाउनु भएको रहेछ है। अनि मैले चाहिँ दुईवटा भेटाएको कि तरुल अदुवा। मैले पनि अलिकति लगेर जाने हो, त्यही भएर खनेको मैले। मलाई पनि दिने है अलिकति भनेको। यो घाम भइसक्यो, नखन नखन, अनि भित्र खनेको छ भनेको, अस्ति खनेको अरे कि यहीँनिर कहाँ खनेको भनेको थिएँ, खै कहाँनिर खनेको त्यो त मलाई थाहा भएन। ऊ त्यहाँनिर हो क्या खनेको। अनि होस् म पनि खन्छु भनेर चाहिँ खनेको। अलिकति चाहिँ मैले गाउँ लगेर जाने हो। हेर्नु न के अरे भन्छ गोलभेडा कस्तो पाकेर लत्रमै भएको हो। अस्ति मैले लगेको, घर कसैले खाने मन गर्दैन कि, अनि त्यही भएर चाहिँ लग्दिनँ अब त। यस्तो भएको है पाकेर लटमट्रानै। किनकि मम्मीले के भन्नुहुन्छ, हात खुट्टा दुखाउँछ, यस्तो गर्छ उस्तो गर्छ, यो खानु हुँदैन भन्नुहुन्छ। अनि योले मेरो मुटु कलेजो खाएको क्या। ए छोरा अब भित्र जाने, अब छोरा आज चाहिँ हामी घर जाने हो नि त। अनि अब हिँड अब भित्र। हाम्रो प्याकिङ भयो झोलाई, अदुवा पनि लगेको छु मैले, यति लगेको छु मैले अदुवा। के भन्छ यति लगिस्, अहिले धेरै लग्न सकेको थिइनिस् भन्छ भने, मलाई चाहिँ धेरै लगाइराख, मैले कति धेरै चाहिँ लिएर आयो भनेर आफै गएर हालेर लिएर आयो नि। यिनीहरूलाई जा हाल्छेल भनेको माने नि, आफै गएर हाल भनेको, थोरै ल्याइस् भन्छ, मैले थोरै लिएँ अरे। अलिक धेरै बोकेर हजुर योले टिटिट भनेर मेरो दिमाग खाइसक्यो। छिटो सत्य हो, छिटो जाऊ, हुक्क पाइसक्यो मलाई टिटिट। हजुर छिटो गुड्डु छिटो जाम, उठ्नु प्लिज, छिटो। गुड्डु, गुड्डुको फेरि सासै हान्न। गुड्डु उठ्नु।
मिस नेपाललाई नदेखा यहाँ 10 पटक।
मिस त्योभन्दा कम छैन त्यो त। हिजो मैले कमेरा लगाएको बेला कति राम्री देखेको थिएँ, कति राम्री, के भन्नु र खै। गुड्डु उठ्नु। हामी आज घर जाने, मलाई त घर जानै मन लागेको छैन किनकि वाइफाईको रिचार्जै हालेको होइन। बिहान फोन गरेको देउरानीले।
रिचार्ज हालेन भने फेरि फर्केर आइस।
रिचार्ज फेरि फर्केर आउने अर्डर आइसक्यो मेरो बहिनीको, रिचार्ज हालेनन् भने फर्केर यहीँ आएछ फेरि वाइफाई चलाउन। घर गयो भने रिचार्ज गर्नुपर्छ मोबाइलमा, मसँग पैसा छैन, सर्टेज छ, भिखारी भएको छु, के गर्ने र। बिहानै फोन गरेर रिचार्ज हालेको छैनौँ दिदी हामीले त भनिरहेको थिएँ।
रिचार्ज हाल भने सम्झाइस् बुझाइस्, तिमीहरूले गर्दा मैले त्यो गर्नुपर्ने भनेस्, अनि रिचार्ज हाल्नु फर्किआइस्।
भोलि बिहान फेरि आइजाने टुप्लोकै। देख्यौ गुड्डुको कुरा, ओके भनिदियो। यो झन् खुसी हुन्थ्यो। खुसी भयो? जा राम्रोसँग। हामीलाई लिएर आइ। आऊ, खुसी भयो? यति रोएको यो मान्छे, त्यसले चाहिँ त्यहाँबाट यता साथ लाग्थ्यो स्कुटी टिटी मलाई छोडेर गयो भनेर रोएर कस्तो कस्तो के मान्छे, कस्तो मान्छे होला कि। नि गयो गुड्डु, गयो भयो गुड्डु, गुड्डु गइहाल्नु भयो। हिँड हिँड त, हिँड्छु, हिँड हिँड रे। झोला बोक्न सक्दैनौ तिमी, त्यत्तिकै हिँड। मेरो प्याजहरू सबै सुकिसक्यो कि खै के भएर, पानी नपुगेर हो कि, मैले धेरैचोटि भाज्दा थिएँ त्यो भएर पनि हो कि, आजकल मैले पानी हालेको छैन नि त, अस्ति नै पानी परेको थियो कि, अनि यस्तो भयो कि प्याज त सबै सुक्यो। आज पानी हालिदिएको हल्का हल्का। अनि लसुन पनि सबै सुक्न लागिसक्यो, अब लसुनमा पनि पानी चाहिन लाग्यो, पानी हालिदिनु पऱ्यो। अब त्यो घरमा गएर चाहिँ भिडियो अपलोड गर्नुपर्छ, एमबी पनि छैन, रिचार्ज ल्याउनु जाने भनेको, यहाँ आउँदाखेरि चाहिँ लिएर आउनु पर्ला भनेर सोचेको, स्कुटीबाट सर्टै आइहाल्यौँ, पैसा नभएर यस्तो सर्टेज भएको छ, के गर्नु र। अनि मैले मेरो बुढालाई यो कुरा म भन्दिनँ है, म भोलि भन्छु, हजुरहरूसँग सेयर गर्छु हजुरहरूलाई कस्तो लाग्छ अनि हजुरहरूले के सल्लाह दिनुहुन्छ है। आज चाहिँ खाना पकाउनु जाँगर पनि लागेन, यति धेरै भोक लाग्यो कि फेरि बुढै छ। हुन त बासी भात थियो, बासी भात भुटेर खाएर आएको है हामीहरू खाना त, तै पनि कस्तो भोक लागिरहेको छ कि। मान्छेहरू चाहिँ उहाँ बल खेल्न लागि कतिखेर घर जान्छु उफ्रिमुला भनेर आउँदा ऊ हेर न हेर त्यो खेलेको यति धेरै सताएको नि उहाँ आउँदाखेरि मलाई मेरो मुटु कलेजो फोक्सो खाएको। हाम्रो आन्टीले दुध दुहुन लगाइसक्नुभयो, मैले त्यो के भन्छ अरे दुध त लगेको अहिले कति भयो, 11 12 13 3 दिन भइसकेछ धेरै। अब दुई खेप तिन खेप बोक्यो भने चाहिँ सकिन्छ होला, त्यसपछि आनन्द। त्यो पसल जानु पऱ्यो रिचार्ज ल्याउनु, कसरी रिचार्ज ल्याउनु पठाउनु भनेर सोचिरहेको छु, कोही नै भेटेको छैन मैले रिचार्ज ल्याउने। ओ my God, मलाई चाहिँ यस्तो भोक लागेर रहन पऱ्यो ढल्ने जस्तो भइरहेको। ओके गाइस, आजको भिडियो चाहिँ यति नै, मलाई यस्तो भोक लाग्यो। अहिले पसल गएर चाहिँ केही खानुपर्छ। छन त त्यो पुरन्दाना कि खुरन्दाना भन्ने चाहिँ छ, त्यो खानै मन लागेको छैन। भोक लागेको जे पनि खाए त हुन्थ्यो है, त्यो खान मन लागेको छैन। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, छोटो मिठो भन्ने क्या। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.